नमस्कार साथीहरू, आज यो भिडियो मार्फत बोइलर कुखुरा पालन गर्दा पहिलो दिनदेखि सातौं दिनसम्म के के कार्यहरू गर्नुपर्छ र कुन कुन चिज विशेष ध्यान दिनुपर्छ भन्ने कुराको जानकारी लगायत 7 दिनसम्म हामीले हाम्रो फर्ममा के के कार्यहरू गर्यौं त्यसको बारेमा छोटो जानकारी दिन गइरहेको छु। कृपया भिडियोको अन्तिमसम्म हेर्नुहोला। यदि मन पर्यो भने यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। साथीहरू, यो भिडियोमा देख्नु भइरहेको चल्ला 7 दिनको हो। यो 7 दिनसम्म आइपुग्दा हामीले के के कार्यहरू गर्यौं त्यो सबै बताउनको लागि यो भिडियो बनाइएको हुनाले अब पहिलो दिनबाट ती कार्यहरूको जानकारी दिन गइरहेको छु। पहिलो दिन चल्ला आउनुभन्दा अगाडि सुक्खा भुस ओछ्याएर ब्रुडिङ एरियाको तापक्रम करिब करिब 95 डिग्री फरेनहाइट बनाई लाइट र पर्दाको राम्रो व्यवस्था गरेर राखिएको थियो र बच्चा आइसकेपछि सबै चल्लालाई पुग्ने गरी इलेक्ट्रोलाइट मिसाएको पानी अथवा ग्लुकोज पानी दिएको थियो। पानी दिएको 2-3 घण्टापछि मात्र प्री स्टार्टर दाना अथवा 0 नम्बरको दाना दिएको थियो। त्यसै गरी दोस्रो दिन हामीले पानीमा सेनिटाइजर मिसाएर शुद्ध पानी दिन सुरु गर्यौं। यदि तपाईहरूको कुखुरालाई खुवाउने पानी शुद्ध छ भने सेनिटाइजर मिसाइरहनु पर्ने जरुरत हुँदैन। दोस्रो दिन दिउँसोबाट भने भिटामिन मेगाप्लेक्स बी कम्प्लेक्स दिन सुरु गरिएको थियो। फर्मको टेम्परेचर 94 डिग्री फरेनहाइटमा सेट गरिएको थियो। त्यसैगरी तेस्रो दिन बिहानको समयमा पानीको साथमा मिलाएर सीआरडी र इकोलाई रोगको लागि प्रिभेन्टिभ तवरले दुई औषधिहरू चलाउन सुरु गरिएको थियो। यदि तपाईहरूको पानीमा कुनै शङ्का छैन भने या अति नै शुद्ध छ भने यो औषधि नचलाउँदा पनि हुन्छ। हाम्रो फर्म भक्तपुरमा भएको र राम्रो पानीको सुविधा नभएकोले 3 दिन यो औषधि चलाउनु पर्ने सल्लाह भेटनरी डाक्टरले दिएको हो। त्यसरी नै बेलुका भने पानीसँग भिटामिन मेगाप्लेक्स बी कम्प्लेक्स नै चलाइयो र फर्मको टेम्परेचर 93 डिग्री फरेनहाइटमा सेट गरियो। अब आयो चौथो दिनमा पनि बिहानको पानीमा सीआरडी र इकोलाईको औषधि दियो भने बेलुकाको पानीमा भिटामिन मेगाप्लस बी कम्प्लेक्स दियो। फारमको टेम्परेचर 92 डिग्री फरेनहाइटमा सेट गरियो। बाँकी समयमा दिने पानी सेनिटाइजर मिसाएर शुद्ध गरेको सादा पानी दिने हो। सेनिटाइजर मिसाएको पानी भ्याक्सिनको साथमा दिँदैनौँ, किनकि यसले भ्याक्सिनको असरलाई कम गर्छ। बाँकी सबै समयमा सेनिटाइजर मिसाएर शुद्धिकरण गरिएको, निर्मलीकरण गरिएको पानी मात्र कुखुरालाई खुवाइन्छ। त्यस्तै अब पाँचौं दिनमा पनि बिहान सीआरडी र इकोलाईको औषधि प्रयोग गरियो भने बेलुका भिटामिन मेगाप्लक्स बी कम्प्लेक्स दियो। बाँकी समयमा उस्तै निर्मलीकरण गरिएको पानी दियो भने फर्मको टेम्परेचर 92 डिग्री फरेनहाइटमा सेटिङ गरियो। छैटौं दिन कुनै पनि औषधि तथा भिटामिन दिएन, पुरै दिन खाली सादा पानी दियो, किनभने सातौं दिन रानीखेत विरुद्धको खोप दिनु पर्ने हुनाले खोपको पूर्ण प्रभाव पाउनको लागि खोप दिनुभन्दा पहिले 24 घण्टा अगाडि र पछाडि कुनै पनि एन्टिबायोटिक र भिटामिन चलाउनु हुँदैन, त्यसैले सादा पानी दिइएको हो। ब्रुडिङ एरियाको टेम्परेचर अथवा खोरको टेम्परेचर, चल्लाको टेम्परेचर 91 डिग्री फरेनहाइटमा सेट गरियो। त्यस्तै आएर सातौं दिन भने F1 vaccine बिहानै चलाइयो। यो भ्याक्सिन रानीखेत विरुद्धको लागि हो। भ्याक्सिन पानीमा चलाइएको हुनाले 1 घण्टामा सम्पूर्ण पानी चल्लालाई खुवाएर ड्रिङ्कर सफा गरी फेरि सादा पानी दिन सुरु गरियो।
आठौं दिनदेखि अर्को गम्बारोको भ्याक्सिन नदिउन्जेलसम्मको गरिने कार्यहरू अर्को भिडियोमा दिने कोसिस गर्नेछौँ। यदि साथीहरूले यो भिडियो मन पराउनु भयो भने बोइलर कुखुरा पालनको दिनदिनैको भिडियो पनि बनाउन सकिनेछ। आजलाई यति नै, बाँकी सबै तलको डिस्क्रिप्सन बक्समा पाउनुहुनेछ। हस् त नमस्कार।